नमस्ते, म सहदेव गौतम। आज यो क्लासमा पब्लिक इन्टरप्राइजेसको इन्ट्रोडक्सनको पाटो यहाँ उल्लेख गरेको छु। यो एमपिए पढ्दै गर्नुभएका साथीहरूको लागि अथवा एमपिए थर्ड सेमेस्टर पढ्दै गर्नुभएका विद्यार्थी साथीहरूको लागि यो उपयोगी हुन्छ अथवा कम्पिटेटिभ इक्जाम तयारी गर्नुभएको साथीहरूको लागि पनि उपयुक्त हुन्छ भन्ने आशा लिएको छु। मेरो ल्यापटपको स्क्रिनमा यहाँ मैले उल्लेख गरेको छु। प्रथम च्याप्टरको रूपमा रहेको पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्टको विषयमा यहाँ हेरौँ। यो च्याप्टरमा इन्ट्रोडक्सन टु पब्लिक इन्टरप्राइजेस भन्ने छ, जसमा हामी concept of public enterprises, evolution of public enterprises, objective of public enterprises भनेर केही कुराहरू गर्न गइरहेका छौँ। अब यो पब्लिक इन्टरप्राइजेस भनेको के हो त, यसको कन्सेप्ट के हो हैन, यो खास यसको अर्थ के हो भन्ने कुरा। यो खास पब्लिक इन्टरप्राइजेस चाहिँ सरकारले गर्ने व्यापार भन्न बुझिन्छ। सामान्य अर्थमा सरकारले नागरिकहरूको लागि सेवा सुविधा पुर्याउँदै गर्दा, सामाजिक कल्याणकारिताको काम गर्दै गर्दा सरकारले त्यही माध्यमबाट अथवा त्यसकै खातिरमा गरिने व्यापारलाई पब्लिक इन्टरप्राइजेस भनिन्छ र त्यसकै व्यवस्थापनको कुरालाई चाहिँ पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट भनिन्छ। यो सामान्य अर्थमा यहाँ भनिएको छ, government owned business is one that operates under the concept of social welfare. सामाजिक कल्याणकारिताको लागि सरकारद्वारा सञ्चालन गरिने केही बिजनेस मोडलका इन्टरप्राइजेसहरूलाई पब्लिक इन्टरप्राइजेस भनिन्छ। It is managed by the government to meet or fulfill the demands and interest of the public. नागरिकहरूको डिमान्ड र इन्ट्रेस्टहरू पुरा गर्नको लागि सरकारद्वारा सञ्चालित व्यापार पद्धति अथवा बिजनेसलाई चाहिँ पब्लिक इन्टरप्राइजेस भनिन्छ, जसले सोसल वेलफेयरलाई बढी जोड दिन्छ र यस्तो बिजनेसलाई अध्ययन व्यवस्थापन गर्ने अथवा यस्तो बिजनेसलाई म्यानेज गर्ने कुरा नै पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट हो भन्न सकिन्छ। यो पब्लिक इन्टरप्राइजेसको कन्सेप्ट भनिरहँदा यहाँ भनियो more than 50% of the ownership or shares are hold by the government. कम्तीमा पनि 50% सेयर चाहिँ सरकारको हुन्छ। त्यो इन्टरप्राइजेस जुन इन्टरप्राइजेसमा कम्तीमा पनि त्यसको हिस्सेदारी अथवा सेयर चाहिँ कम्तीमा पनि 50% चाहिँ सरकारको रहन्छ भने त्यो इन्टरप्राइजेसलाई पब्लिक इन्टरप्राइजेस भनिन्छ। अब यो पब्लिक इन्टरप्राइजेसको कुरामा all management is controlled by the government. While it operates with a business-like nature, the profits generated from this business are not accumulated as surplus. Instead, the focus is on achieving social goals अथवा सर्भिस गोल्स अथवा वेलफेयर गोल्स। यो पब्लिक इन्टरप्राइजेस जसको कम्तीमा 50% सेयर सरकारको हुन्छ र त्यसको व्यवस्थापन गर्ने काम पनि सरकारले गर्छ अथवा म्यानेजमेन्ट गर्ने काम अथवा कन्ट्रोल गर्ने काम पनि सरकारले गर्छ। यो बिजनेस जस्तै नेचरमा आधारित हुन्छ, बिजनेस लाइक नेचर। तर यो पब्लिक इन्टरप्राइजेसबाट चाहिँ प्रफिट गेन गरेको प्रफिट भनेको चाहिँ के हुन्छ भने प्राइभेट इन्टरप्राइजेस जस्तै सरप्लसको लागि आधारित हुँदैन। यो पब्लिक इन्टरप्राइजेसले बिजनेस मोडलमा काम गरे पनि यसबाट प्राप्त हुने फाइदा चाहिँ के हुन्छ भन्दा सर्भिस गोलको लागि प्रयोग हुन्छ भन्ने गरिन्छ अथवा नागरिक कल्याणकारिताको लागि नै फेरि खर्च गरिन्छ भन्ने बुझाइराखिन्छ। अब public enterprises is an incorporated or large incorporated enterprises in which public authorities hold a majority of the shares and or can exercise control over management decision. यो युनाइटेड नेसनले दिएको परिभाषा। यो पब्लिक इन्टरप्राइजेस भनेको एउटा चाहिँ नि के हो, लार्ज एउटा कर्पोरेसन अथवा इन्कर्पोरेटेड फर्म हो, इन्टरप्राइजेस हो, जसको मेजोरिटी अफ सेयर चाहिँ के हुन्छ भन्दाखेरि पब्लिक अथोरिटिजहरूले लिएको हुन्छ र यसले चाहिँ यो जुन पब्लिक इन्टरप्राइजेसको डिसिजनमा पनि के हुन्छ भन्दा गभर्मेन्टको इन्फ्लुएन्स हुन्छ भन्ने कुरालाई चाहिँ यो युनाइटेड नेसन्सले चाहिँ परिभाषित गरेको पाउन सक्छौँ। यो public enterprises occupies a central and substantial part of the public sector economy of any given country. यो अर्को परिभाषा रह्यो भने यहाँ अर्को एउटा परिभाषा रहेको छ फेरि अन्तिममा, public enterprises is an organization that is set up as a corporate body and as part of the governmental apparatus for entrepreneur or entrepreneur like objectives. हैन, यहाँ केही परिभाषाहरू यहाँ उल्लेख गरिएको छ। अब पब्लिक इन्टरप्राइजेस भनिरहँदा हामीले प्राइभेट इन्टरप्राइजेस अथवा बिजनेस इन्टरप्राइजेस भनेर सुनिरहेका छौँ, बिजनेस इन्टरप्राइजेसका कुरा पनि गरेका छौँ, अथवा पब्लिक भनेको गभर्मेन्ट ओन्ड इन्टरप्राइजेस अथवा पब्लिक इन्टरप्राइजेस भनेको सरकारको कम्तीमा नि 50% हिस्सेदारी रहेको इन्टरप्राइजेस हो भनिरहँदाखेरि अब हामीले एकचोटि पब्लिक इन्टरप्राइजेस र प्राइभेट इन्टरप्राइजेसको थोरै भिन्नताहरू हेरौँ न। जुन योभन्दा अघिल्लो भिडियोमा पनि मैले पब्लिक एन्ड प्राइभेट एडमिनिस्ट्रेसनको विषयमा पब्लिक एन्ड प्राइभेट एडमिनिस्ट्रेसनको फरक र यसको चाहिँ समानताको कुरा गरेको थिएँ। त्यस पछाडि पब्लिक फाइनेन्सको भिडियोमा पनि पब्लिक फाइनेन्स र प्राइभेट फाइनेन्सको विषयमा कुराकानी गरेको थिएँ। त्यस्तै खालको नेचर अथवा त्यस्तै खालको परिभाषामा आधारित रहेर यो पब्लिक इन्टरप्राइजेस र प्राइभेट इन्टरप्राइजेस बिचको एकचोटि फरकपन पनि हेरौँ न। यहाँ description public enterprises, private enterprises भनेर उल्लेख गरिएको छ। अब डिस्क्रिप्सनमा ओनरसिपको स्ट्रक्चर कस्तो हुन्छ भन्दा पब्लिक इन्टरप्राइजेसमा के हुन्छ भन्दा यसमा चाहिँ पब्लिक इन्टरप्राइजेसको ओनरसिपमा चाहिँ गभर्मेन्टको एटलिस्ट 50% ओनरसिप हुन्छ। कम्तीमा पनि 50% ओनरसिप सरकारको रहन्छ भने त्यस्तो इन्टरप्राइजेसलाई पब्लिक इन्टरप्राइजेस भनिन्छ भने यता प्राइभेट इन्टरप्राइजेसभित्र चाहिँ यसको ओनरसिप स्ट्रक्चर कस्तो हुन्छ भने प्राइभेट सेक्टरले बिजनेसको खातिर लगानी गरेको हुन्छ। र यसको पब्लिक इन्टरप्राइजेसको एम, यो भनेको डिस्क्रिप्सनमा एम छ, एममा पब्लिक इन्टरप्राइजेसको एम भनेको चाहिँ नागरिकको कल्याणकारितामा खर्च गर्नु अथवा पब्लिक पिपुल्स वेलफेयर अथवा पब्लिक वेलफेयरमा काम गर्नु हो भने प्राइभेट इन्टरप्राइजेसले चाहिँ business and income from the people, नागरिकलाई वस्तु तथा सेवा बेचेर त्यसबाट फाइदा कमाउने उद्देश्य राख्ने प्राइभेट इन्टरप्राइजेस हो भने नागरिकको जनहित अथवा कल्याणकारिताको लागि काम गर्नु पब्लिक इन्टरप्राइजेस हो। पब्लिक इन्टरप्राइजेसको उद्देश्य नागरिकको सेवा गर्नु, नागरिकलाई सेवा सुविधा उपलब्ध गराउनु हुन्छ भने प्राइभेट इन्टरप्राइजेसको उद्देश्य चाहिँ पब्लिकलाई वस्तु तथा सेवा बेचेर त्यसबाट नाफा कमाउने भन्ने उद्देश्य रहन्छ। एरिया के हुन्छ भने पब्लिक इन्टरप्राइजेसको चाहिँ एरिया भनेको पिपुल्स राइट, नागरिकको अधिकारको कुरा हो भने प्राइभेट इन्टरप्राइजेसमा चाहिँ एरिया कस्तो हुन्छ, जसले किन्न सक्छ उसले मात्र अफोर्ड गर्न सक्छ। प्राइभेट इन्टरप्राइजेसले यसमा पिपुल्स राइट भन्दा पनि पिपुलको एफोर्डेबल क्यापासिटीलाई बढी जोड दिन्छ। अब फोकसमा के हुन्छ भने पब्लिक इन्टरप्राइजेसले गुड्स एन्ड सर्भिस डेलिभरीलाई जोड दिन्छ भने यता प्राइभेट इन्टरप्राइजेसले surplus and reinvestment, profit driven कन्सेप्टलाई जोड दिन्छ। वस्तु तथा सेवा बेचेर त्यसबाट कसरी नाफा जम्मा गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्राइभेट इन्टरप्राइजेसको फोकस एरिया रह्यो भने पब्लिक इन्टरप्राइजेसको फोकस एरिया चाहिँ गुड्स र सर्भिसेसलाई डेलिभरी कसरी गर्ने भन्ने कुरामा बढी जोड दिन्छ। अब यसको फङ्सन, पब्लिक इन्टरप्राइजेसको फङ्सन चाहिँ पिपुल फर्स्ट भन्ने कुरालाई जोड दिन्छ भने नागरिकलाई पहिला केन्द्रमा राख्ने, पब्लिक इन्टरप्राइजेसले नागरिकको हितलाई कसरी जोड दिन सकिन्छ भन्ने कुरा जोड दिन्छ भने यता प्राइभेट इन्टरप्राइजेस चाहिँ प्रफिट र सरप्लसलाई बढी जोड दिन्छ। कसरी प्रफिट गेन गर्न सकिन्छ त प्रफिटबाट कसरी सरप्लस बनाएर त्यसलाई रिइन्भेस्टमेन्टको कन्सेप्टमा लान सकिन्छ भन्ने कुरा प्राइभेट इन्टरप्राइजेसले जोड दिएको छ भने अब सर्भिस कसले गर्छ हैन, सर्भिस एरिया के हो त भन्दाखेरि पब्लिक इन्टरप्राइजेसले चाहिँ पिपुल एन्ड सिटिजन्सलाई सर्भिस गर्छ भने जनतालाई अथवा नागरिकलाई सर्भिस दिन्छ भने प्राइभेट इन्टरप्राइजेसले आफ्नो क्लाइन्टलाई अथवा कस्टमरलाई सर्भिस दिने गर्छ। अब अब्लिगेसन के छ भन्दाखेरि पब्लिक इन्टरप्राइजेसले पब्लिक को लागि काम गर्छ, पब्लिक अब्लिगेसन रहन्छ, the obligation towards public रहन्छ भने प्राइभेट इन्टरप्राइजेसमा चाहिँ customer with ability to pay capacity, जसले यसो पब्लिकलाई भन्दा पनि आफ्नो ग्राहकलाई, ग्राहक भनेको त्यस्तो चिज हो जसले त्यो वस्तु किन्न सक्ने क्षमता राख्छ भने त्यसको चाहिँ नि सेवा गर्नु प्राइभेट इन्टरप्राइजेसको अब्लिगेसन रहन्छ भने यहाँ भनियो कन्ज्युमरको चाहिँ नि सेवा गर्न त consumer with ability to pay capacity भएकालाई सेवा गर्नु नि प्राइभेट इन्टरप्राइजेसको अब्लिगेसन रहन्छ भने पब्लिक इन्टरप्राइजेसको अब्लिगेसन भनेको जनहित अथवा नागरिक भन्ने रहन्छ भने अब यसको गोल्स के रहन्छ भन्दा यो पब्लिक इन्टरप्राइजेस भनेको त the representation of the government, सरकारको उपस्थितिको कुरा रहन्छ। सरकार चाहिँ नागरिकलाई वस्तु तथा सेवा बेच्न बसेको अथवा उपलब्ध गराउन बसेको जस्तो चाहिँ सरकारको उपस्थितिको कुरा पब्लिक इन्टरप्राइजेसको गोल्स रहन्छ भने यता चाहिँ प्राइभेट इन्टरप्राइजेसमा चाहिँ सर्भिङ the consumer भन्ने कुरालाई रहन्छ। यो रह्यो पब्लिक र प्राइभेट इन्टरप्राइजेसको केही तात्विक भिन्नताहरू।
जुन हुन त योभन्दा अघिल्ला भिडियोहरूमा पनि मैले कुरो गरेको छु पब्लिक र प्राइभेट एडमिनिस्ट्रेसनको कुरा, त्यसपछि पब्लिक र अर्को त्यस्तै अर्को भिडियोमा पब्लिक फाइनेन्स र प्राइभेट फाइनेन्सको फरकपनको कुराहरू कुरा गरेको छु। यो पब्लिक इन्टरप्राइजेस र प्राइभेट इन्टरप्राइजेसको रुट पनि त्यो भिडियोबाट पनि हामीले बुझ्न सक्छौँ। अब यो एडम स्मिथलाई एकचोटि सम्झिनु, पब्लिक इन्टरप्राइजेसको कुरा गरिरहँदा अथवा पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्टको कुरो गरिरहँदा यो according to Adam Smith in 1776 in his book यो वेल्थ अफ नेसन भन्ने जुन एडम स्मिथलाई, जसलाई हामी अर्थशास्त्रको आधुनिक अर्थशास्त्रका पिताको रूपमा लिने गरेका छौँ, उहाँको यो प्रसिद्ध किताब कृति वेल्थ अफ नेसन भन्ने किताबमा चाहिँ केही कुराहरू हामीले केही आधारहरू देख्न सक्छौँ। यो पब्लिक इन्टरप्राइजेस को चाहिँ आधुनिक समाजमा सुरु हुनेको आधारहरू देख्न सक्छौँ। किन यो आधुनिक समाजमा पब्लिक इन्टरप्राइजेस यस्तो चल्ती भयो, यसरी सुरु भयो भनेर केही आधारहरू चाहिँ यो एडम स्मिथले आफ्नो 1776को यो प्रसिद्ध कृति the wealth of nation भन्ने पुस्तकमा चाहिँ केही कुरा उल्लेख गर्नुभएको छ। The decline of mercantilism lead to economic liberalism, emphasizing free markets and minimal government intervention. Well, fostering wealth, laissez-faire capitalism, concentrated economic power, exploiting labor and widening inequalities. Public enterprises management emerged to balance market failures, ensuring equitable resource distribution and social welfare. जुन यो 16औँ 17औँ शताब्दीमा यो चाहिँ यो मर्केन्टालिजमको चाहिँ डिक्लाइन हुँदै गयो, त्यसपछि इकोनोमिक लिबरलिजमको कन्सेप्ट आयो जसले फ्री मार्केट र यो चाहिँ गभर्मेन्टको इन्टरभेन्सन इन मार्केट चाहिँ यो बजारमा गभर्मेन्टको इन्टरभेन्सनलाई चाहिँ यसले कम्ती गर्ने कुरालाई अथवा थोरै इन्टरभेन्सन, लो इन्टरभेन्सनको कुरालाई यसले जोड दियो। यो कुरा गरिरहँदा चाहिँ लेजेसफियर इकोनोमी अथवा लेजेसफियर क्यापिटलिजमको कुरा चाहिँ इकोनोमिक पावर र यो लेबर एक्सप्लोइटेसनको कुरा अथवा यो त्यतिखेरको चाहिँ economic power, exploitation of labour and widening इनइक्वालिटिजहरू चाहिँ समाजमा हुने गरेका सामाजिक विभेदहरूले गर्दा जसले चाहिँ लेजेसफियर अथवा अहस्तक्षेपकारी पुँजीवादको कुराहरू गरिरहँदा चाहिँ यसले चाहिँ पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्टलाई चाहिँ के गर्यो भन्दा कसरी लिगियो भन्दा कसरी पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट त्यहाँबाट सुरु भयो अथवा पब्लिक इन्टरप्राइजेस भन्ने कन्सेप्ट त्यहाँबाट कसरी सुरु भयो भन्दा यो यसलाई चाहिँ यो balance market failure, market failure र ब्यालेन्स गर्न जहाँ प्राइभेट सेक्टरको पूर्ण हाबी भइरहँदाखेरि सरकारी संरचना अथवा बजारै फेलर हुने अवस्था आइरहँदाखेरि चाहिँ सरकारको पनि त्यो प्राइभेट सेक्टरसँग ड्यासिङ गर्ने अथवा कम्पिटिटिभ वेमा अगाडि बढेर व्यापार गर्न सकिन्छ अथवा सक्नुपर्छ भन्ने जुन मनस्थितिले चाहिँ यो मार्केट फेलर हुँदा अथवा यो इनइक्वाल सोसल अथवा इनइक्वालिटिज मार्केट प्र्याक्टिस हुँदाखेरि अथवा प्राइभेट सेक्टर बढी हाबी भइरहँदा जस्तो लेजेसफियर अर्थतन्त्र अथवा लेजेसफियर मार्केट भइरहँदाखेरि चाहिँ त्यहाँ हस्तक्षेप सरकारको कम्ती अथवा थोरै हस्तक्षेप भइरहँदा चाहिँ बजार अलि अनहेल्दी भएर चाहिँ सरकारले त्यो बजार व्यवस्थापनमा पनि आफ्नो उपस्थिति जनाउँदै गर्दा चाहिँ यो पब्लिक इन्टरप्राइजेस भन्ने कुराको कन्सेप्ट यसरी जन्मियो कि भन्ने कुरा पनि हामी देख्न सक्छौँ। जसले कुरा के गर्छ, ensuring equitable resource distribution and social welfare for the mass भन्छ क्या, बृहत्तर जनहितको लागि रिसोर्स डिस्ट्रिब्युसन र सोसियल वेलफेयरलाई यसले जोड दिन्छ। With the new order in public administration, there is new definition to the whole concept of public entrepreneurship. The pragmatic shift from the traditional public administration to new public management produced the platform for the public-private partnership to come into existence. This becomes necessary because of inefficient way government enterprises are managed. यसले अब केही हामीले पहिला पहिला पढेका कुराहरू नि यो जुन नयाँ नयाँ पब्लिक एडमिनिस्ट्रेसनमा नयाँ नयाँ सिद्धान्त जस्तै एनपिएम, एनपिजी, एनपिएस जस्ता कन्सेप्टहरू आइरहँदाखेरि चाहिँ यो यसले चाहिँ बजारमा सरकारको उपस्थिति, बजार मात्र होइन, बजार प्राइभेट सेक्टर मात्र होइन, बजारमा सरकारको उपस्थिति भइरहँदा अथवा सरकारको उपस्थिति हुनुपर्छ भन्ने एडभोकेसी भइरहँदाखेरि चाहिँ पब्लिक इन्टरप्राइजेसको कन्सेप्ट र प्र्याक्टिस त्यसरी सुरु भएको छ। सरकार भनेको यो शासन पद्धति विधि मात्र होइन, सरकार भनेको बजार व्यवस्थापन, बजारको पनि अभिभावक हो। बजारमा मोनोपोली र चाहिँ नि प्राइभेट सेक्टरको मात्र हस्तक्षेप भइरहनु त्यो बजार होइन, त्यो चाहिँ स्वस्थ बजार होइन। त्यसमा सरकारको पनि इन्ट्री हुनुपर्छ र सरकारको पनि उपस्थिति हुनुपर्छ भन्ने कुराको कन्सेप्टबाट चाहिँ तपाईँ हामीले जो प्राइभेट पब्लिक इन्टरप्राइजेसको बारेमा कन्सेप्टहरू बुझ्न सक्छौँ। अब यो पब्लिक सेक्टर इन्टरप्राइजेस कस्तो कुरा हो, अझ यसमै हामीले परिभाषाकै तह, यसको व्यवहारगत तह, यसको चाहिँ ऐतिहासिक भूमिका, यसको यस्ता कुराहरू हामी थोरै गरिरहेका छौँ। Public sector enterprises are autonomous or semi autonomous enterprises and companies established, owned and managed by the government to run industrial and commercial activities. सरकारले, हेर्नुहोस् है, यो पब्लिक सेक्टर इन्टरप्राइजेस चाहिँ यो कस्तो हो भन्दा अटोनोमस अथवा सेमी अटोनोमस इन्टरप्राइजेस अथवा कम्पनीजहरू छन्, जसको इस्टाब्लिसमेन्ट होस्, ओनरसिप होस्, म्यानेजमेन्ट होस्, सबै सरकारले गर्छ, किनकि त्यसको मेजोरिटी अफ सेयर चाहिँ सरकारसँग रहन्छ, एटलिस्ट 50%। यो पब्लिक इन्टरप्राइजेस भनेको इन्डस्ट्रियल कुरा पनि हो र कमर्सियल एक्टिभिटिज पनि हो। सरकारले सञ्चालन गर्ने एटलिस्ट 50% ओनरसिप रहेको अटोनोमस अथवा सेमी अटोनोमस इन्टरप्राइजेस, जसको इस्टाब्लिसमेन्ट, ओनरसिप र म्यानेजमेन्ट सबै सरकारले गर्छ भने त्यस्तो खालको इन्टिटिजलाई चाहिँ पब्लिक इन्टरप्राइजेस भन्न सकिँदो रहेछ। Enterprises are government control entities with specific objective. Public enterprises Ps were established to ensure economic growth and balanced development through targeted business function. Public enterprises यो देशको, समग्र देशको आर्थिक हित र ब्यालेन्स डेभलपमेन्टको लागि पनि सरकारद्वारा इस्टाब्लिस अथवा गभर्मेन्टद्वारा कन्ट्रोल गरेको एउटा मेकानिजम हो भन्न सकिन्छ। Public enterprises play a key role in economic development, especially in developing countries. अब हाम्रो जस्तो विकास उन्मुख अथवा अलिकति विकासको मामलामा, भौतिक विकासको मामलामा अलिकति पछाडि परेको देशको लागि चाहिँ यो अर्थतन्त्र विकास गर्न अथवा अर्थतन्त्र सुधार गर्नको लागि पब्लिक इन्टरप्राइजेसले के रोल खेल्दो रहेछ? Public enterprises, they manage infrastructure and contribute to the national growth while providing essential services depending on the economy. They operate under a government and public ownership. यो भनियो, यो यसको चाहिँ सरकारको ओनरसिपमा अथवा पब्लिक ओनरसिपमा चाहिँ नि के हुन्छ भने सञ्चालन हुन्छ यो, जसले चाहिँ देशको अर्थतन्त्र विकासमा जोड दिन्छ अथवा देशको अर्थतन्त्रलाई इसेन्सियल सर्भिस प्रोभाइड गर्छ, नागरिकको हक हितको लागि काम गर्छ। यो व्यापारिक ढाँचाको हुन्छ। यो के हुन्छ भन्दा व्यापारिक ढाँचामै अथवा व्यापारिक ढाँचाको मोडलमा आधारित हुन्छ। त्यसको बावजुद पनि यसले के गर्छ भने यो सरकारले सञ्चालन गर्ने भएको हुनाले चाहिँ देशको समग्र अर्थतन्त्रलाई सकारात्मक मार्ग दिने कुराहरू यसले जोड दिन्छ। Public enterprises are financially autonomous. हेर्नुहोस्, यहाँ बडा गजब कुरा आइरहेको छ। Public enterprises are financially autonomous, legally distinct enterprises, wholly or partially owned by the government. The manpower for the operation is hired and managed by the government in a bureaucratic structure. यो पब्लिक इन्टरप्राइजेसलाई चाहिँ ठ्याक्कै यो लास्ट डेफिनेसनले बडा गजबसँग व्याख्या गरेको पाउन सकिन्छ। यो पब्लिक इन्टरप्राइजेस चाहिँ फाइनेन्सियली अटोनोमस हुन्छ, वित्तीय प्रणालीको हिसाबले के हुन्छ, स्वचालित हुन्छ। कानुनी तरिकाले यो फरक फरक इन्टरप्राइजेस हो, किनकि यसको पूर्ण रूपमा अथवा आंशिक रूपमा यसको माथिको अधिकार सरकारको रहन्छ र यो पब्लिक इन्टरप्राइजेस सञ्चालन गर्नको लागि आवश्यक पर्ने म्यान पावर, जनशक्ति, ह्युमन रिसोर्स म्यानेजमेन्ट र ह्युमन रिसोर्स डेभलपमेन्टको कुरा चाहिँ ब्युरोक्रेटिक मोडलमा हुन्छ। सरकारको ब्युरोक्रेटिक मोडलकै आधारमा चाहिँ त्यो पब्लिक इन्टरप्राइजेसलाई आवश्यक पर्ने जनशक्तिहरू व्यवस्थापन गरिन्छ। So public enterprises are financially autonomous concept, legally distinct enterprises. Well, यसको ओनरसिप चाहिँ पार्सियल्ली अथवा तपाईँको होल्ली चाहिँ गभर्मेन्टले यसको ओनरसिप लिएको हुन्छ र यो पब्लिक इन्टरप्राइजेसलाई आवश्यक पर्ने जनशक्ति जुन छ, मेन पावर जुन छ, त्यो चाहिँ एकदम ब्युरोक्रेटिक मोडलमा व्यवस्थापन गर्ने गरिन्छ। As we all know that the public corporations model refer to the public enterprises in Nepal. अब हामी सबैले यो कुरा चाहिँ अब थोडा बहुत हामीले बुझेकै छौँ, सुनेकै छौँ, जानेकै छौँ भनौँ। यो पब्लिक कर्पोरेसन मोडलको चाहिँ कुरा नेपालमा कुरा गर्दाखेरि, पब्लिक इन्टरप्राइजेसको कुरा गर्दा चाहिँ पब्लिक कर्पोरेसन मोडल चाहिँ नेपालको चाहिँ पब्लिक इन्टरप्राइजेसकै मोडलमा अथवा नेपालमा पब्लिक इन्टरप्राइजेस भन्दा चाहिँ पब्लिक कर्पोरेसनको कुरा हामी प्यारलली सुन्ने बुझ्ने गरेका छौँ। नेपालको पब्लिक इन्टरप्राइजेसको कुरा गर्दा चाहिँ येल्लो पहेँलो नम्बर प्लेट हुने संस्थानहरूलाई चाहिँ हामीले पब्लिक इन्टरप्राइजेस, जुन इन्टरप्राइजेसहरूले पहेँलो नम्बर प्लेटको गाडीहरू भेहिकलहरू प्रयोग गर्नुहुन्छ, त्यो कर्पोरेसन, त्यो संस्थानहरूलाई चाहिँ पब्लिक इन्टरप्राइजेस भन्ने चलन पनि छ। पब्लिक इन्टरप्राइजेसको कुरा गरिरहँदा यसको इभोल्युसन कसरी भयो, यसको चाहिँ उद्विकासको कुरा कसरी भयो? यसको उद्विकासमा धेरै कुराहरू छन्, धेरै आधारहरू छन्। विश्व पद्धति, विश्व अर्थतन्त्र, विश्व आर्थिक नीति, विश्व आर्थिक मन्दी, विश्व आर्थिक प्रणालीमा आएका धेरै उतार चढावहरू जस्ता कुराहरू यसको चाहिँ इभोल्युसनका आधारहरू बन्न सकेका देख्न सक्छौँ। अब केही कुराहरू यहाँ गरौँ। The presence of public enterprise is result of colonial practice worldwide. यो खास चाहिँ पब्लिक इन्टरप्राइजेसको कुरा गर्दा चाहिँ यो चाहिँ कोलोनियल भनेको चाहिँ यो कोलोनियल प्र्याक्टिसको रूपमा हामी यहाँ देख्न सक्छौँ। यो अहिलेको आधुनिक पब्लिक इन्टरप्राइजेसको स्वरूप कसरी आयो भन्दाखेरि चाहिँ यसको एउटा त्यो मध्ये एउटा आधार चाहिँ के भन्छ भन्दा कोलोनियल प्र्याक्टिसको यो जुन विश्वव्यापी विश्व पहिलाको समय, पहिलाको चाहिँ शताब्दीमा विश्वव्यापी रूपमा जुन कोलोनियलिजमको चाहिँ कुरा थियो, त्यसबाट चाहिँ पब्लिक इन्टरप्राइजेस सुरु हुने एउटा आधार बन्यो भन्ने कुरा यहाँ उल्लेख गरेको छ। अब त्योसँगै the Great Depression of 1930s, यो 1920देखि 30सम्मको जुन ठुलो बृहत आर्थिक मन्दी देखियो, त्यो आर्थिक मन्दीको रिजल्टको रूपमा पनि पब्लिक इन्टरप्राइजेसको उत्पत्ति भएको देख्न सकिन्छ। यो 1920-30को दशकमा भएको बृहत विश्व आर्थिक मन्दी, ग्रेट वर्ल्ड इकोनोमिक डिप्रेसन जुन छ, त्यसले चाहिँ धेरै कुराहरू चेन्ज गर्यो, जस्तै प्लान डेभलपमेन्टको कुराहरू, त्यो पब्लिक इन्टरप्राइजेसको यसको चाहिँ म्यानेजमेन्टको कुरा, यसको डेफिनेसनको कुराहरूलाई चाहिँ यसले यसरी सुरुवात गरेको हामी पाउन सक्छौँ। The Great Depression of 1930 was characterized by the restructuring अथवा यो रिस्ट्रक्चरिङ भनेको चाहिँ प्लान डेभलपमेन्टको सुरु भयो अफ the government. यो 1930 20देखि 30मा जुन विश्वमा देखिएको बृहत आर्थिक मन्दीले चाहिँ के भयो भन्दा सरकारको संरचनालाई पनि पुनर्व्याख्या गर्यो, पुनर्संरचनाकृत गर्यो। किन सरकारको त्यही पुरानो संरचना, त्यही भद्दा संरचनाले चाहिँ के भयो, सबै विश्वमा रहेका सबै देशहरूले चाहिँ बृहत आर्थिक मन्दीबाट के गर्नु पर्यो, पीडा भोग्नु पर्यो। त्यसपछि सरकारको पुनर्व्याख्या र पुनर्संरचना सुरु भयो, जसले with every sector undergoing reconstruction, however the institutional practice of public administration emerged after the Second World War. अब त्यो भनेर तापनि सेकेन्ड वर्ल्ड वार पछाडि नै आधुनिक पब्लिक एडमिनिस्ट्रेसन अथवा पब्लिक एडमिनिस्ट्रेटिभ मेकानिजमको सुरुवात भएको हामी देख्न सक्छौँ। तर पहिलो आधार चाहिँ त्यो पब्लिक इन्टरप्राइजेस होस् अथवा पब्लिक एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको लागि होस्, यसको आधार केही सुधारको आधारहरू चाहिँ 1930sतिरको चाहिँ बृहत आर्थिक मन्दी हो भनेर हामी देख्न सक्छौँ। The government sells goods and services through state owned enterprises that blend public and private enterprises features. अब यो 1930 अथवा दोस्रो विश्वयुद्ध 1930बाट केही सुरु भएर दोस्रो विश्वयुद्धसम्म जाँदा चाहिँ अब सरकारले पनि सरकारको संरचनामा पुनर्व्याख्या भयो, सरकारको कार्यपद्धतिमा पुनर्व्याख्या भयो। किनकि सरकारको कार्यपद्धतिलाई पुनर्व्याख्या नगर्ने हो भने विश्वमा फेरि पनि आर्थिक मन्दी दोहोरिन सक्छ भन्ने हिसाबले अथवा विश्वमा आर्थिक मन्दी आउनुको कारणै सरकारको काम गर्ने शैली र भद्दापनले हो भन्ने त्यस्तो बुझाइले गर्दा चाहिँ सरकारको संरचनामा, सरकारको कार्यमा, सरकारको कार्यनीतिमा, सरकारको कार्यपद्धतिमा पुनर्व्याख्या गरियो र यसको चाहिँ फ्याक्ट अथवा यसको चाहिँ रिजल्ट सेकेन्ड वर्ल्ड वार पछाडि देख्न सकिन्छ। सेकेन्ड वर्ल्ड वार पछाडि सरकारको यसरी पुनर्व्याख्या गरिरहँदाखेरि अथवा 1930 दशकसम्मको जुन बृहत आर्थिक मन्दीको कारणले चाहिँ विश्वमा सरकारको परिभाषामा आएको केही परिवर्तनले के भयो त भन्दाखेरि पब्लिक इन्टरप्राइजेसको पनि जरो गाड्यो र आधुनिक पब्लिक इन्टरप्राइजेसलाई त्यहाँदेखि चाहिँ अलि के हुन्छ भन्दा अलि भाइब्रेन्टिङ तरिकाले चाहिँ अथवा अलिकति भाइब्रेसन आउने तरिकाले चाहिँ अथवा वर्ल्डमा त्यसले केही नयाँ खालको कुराहरू चाहिँ परिभाषित गर्ने तरिकाले अगाडि बढेको देख्न सकिन्छ। अब यो 1930 अथवा त्यस पछाडिको दोस्रो विश्वयुद्ध पछाडि गर्दाखेरि चाहिँ के गर्यो भने सरकारले पनि वस्तु तथा सेवा बेच्ने काम प्राइभेटको पनि, प्राइभेटको मात्र होइन, सरकारले पनि वस्तु तथा सेवाहरू बेच्न पाउनुपर्छ अथवा बेच्न सुरु गरेको अवस्था रह्यो। सरकारले स्टेट ओन इन्टरप्राइजेसबाट चाहिँ के गर्यो भन्दा नागरिकलाई वस्तु तथा सेवा दिने। कसरी? प्राइभेट स्ट्रक्चर, प्राइभेट बिजनेस जसै गरी वस्तु तथा सेवा दिने र त्यसबाट केही सीमित रकम चाहिँ नि सरप्लस अथवा केही फाइदा लिने र त्यो फाइदा फेरि त्यही नागरिकको हितमा खर्च गर्ने भन्ने कुरा यहाँ यसरी सुरु भएको देख्न सकिन्छ। प्राइभेटले चाहिँ फेरि यसरी कमाएको फाइदा आफ्नो प्राइभेट इन्ट्रेस्ट पुरा गर्न प्रयोग गर्छ भने सरकारले यसरी व्यापारबाट कमाएको कुराहरूलाई चाहिँ फेरि नागरिककै हक हितको लागि खर्च गर्ने गरेको देख्न सकिन्छ। अब पब्लिक इन्टरप्राइजेस पिक्स अन्डर यो रुजवेल्टको चाहिँ टाइममा पब्लिक इन्टरप्राइजेसको पिक कुन बेला थियो भन्दा रुजवेल्टको टाइममा विथ the यो टिभिए भन्ने एउटा मोडल एउटा प्रतिपादन गरेका थिए रुजवेल्टले। त्यस पछाडि चाहिँ पब्लिक इन्टरप्राइजेस चाहिँ पिकमा गएको हो भन्ने कुरा चाहिँ हामीले केही अध्ययन गर्दा देख्न सकिन्छ। For now, regardless of ideology, public enterprises worldwide serve as a state instrument for national development essential to meeting development needs. अब हुन त यसको विश्वव्यापी चरित्र, यसको विश्वव्यापी इभोल्युसन धेरै छ, तर हामीले यहाँ थोरै समयमा थोरै यो थोरै लेक्चरमा भन्नुपर्ने भएको हुनाले सरसर्ती मात्र भनेका हौँ र यो क्लास पनि यसले सबै कुरा कभर गर्दैन, यसले बेसिक कुराहरू मात्र आइडिया दिन्छ। अब पब्लिक इन्टरप्राइजेस, नेपालमा पब्लिक इन्टरप्राइजेसको अवस्था के हो, सुरुवात के हो, कस्तो अवस्थामा हिँडिरहेको छ, कस्ता कस्ता पब्लिक इन्टरप्राइजेस छन् भन्ने विषयमा यहाँ थोरै कुरा गरौँ। यो कहिले चाहिँ यहाँ अलिकति थोरै हाम्रो त्यो डेटामा अलिकति थोरै मैले लिट्रेचरहरू पढिरहँदाखेरि अलिकति थोरै मिसकन्सेप्सन हो कि जस्तो लाग्छ, सायद त्यसमा मेरो बुझाइ पनि अलिक कमजोर भएको हुनसक्छ। कतिले चाहिँ नेपाल ब्याङ्क लिमिटेड नै नेपालको फर्स्ट पब्लिक इन्टरप्राइजेस हो भन्नुभएको छ, अनि कतिले Biratnagar Jute Mill first public enterprises हो भन्नुभएको छ। तर मैले जानकारी लिएअनुसार अथवा मैले पढेअनुसार, मैले बुझेअनुसार चाहिँ यो पब्लिक इन्टरप्राइजेस नेपालको केसमा चाहिँ विराटनगर जुट मिल चाहिँ नेपालको फर्स्ट पब्लिक इन्टरप्राइजेस हो भन्ने कुरा छ, जसको चाहिँ इस्टाब्लिसमेन्ट चाहिँ 1993 विक्रम सम्वत 1993मा भएको देख्न सकिन्छ। त्यही हुनाले नेपालको फर्स्ट पब्लिक इन्टरप्राइजेसलाई चाहिँ विराटनगर जुट मिलको रूपमा लिने गरिन्छ। त्यस पछाडि नेपाल ब्याङ्क भनेर चाहिँ यो 1993मा यो विराटनगर जुट मिल सुरु भयो भने यही कुरा चाहिँ नेपाल ब्याङ्क चाहिँ 1994 विक्रम सम्वत 1994मा सुरु भएको देख्न सकिन्छ। यसरी चाहिँ नेपालमा पब्लिक इन्टरप्राइजेसको खास सुरुवात चाहिँ 1993देखि भएको देख्न सकिन्छ, जुन पहिलो पब्लिक इन्टरप्राइजेसको रूपमा विराटनगर जुट मिल रहेको थियो भने दोस्रोको रूपमा चाहिँ नेपाल ब्याङ्क रहेको थियो, जुन 1994 विक्रम सम्वतबाट सुरु भएको थियो। अब यसरी कसरी सुरु भयो भन्दा विश्वमा केही आधारहरू थियो र नेपालमा यसरी विराटनगर जुट मिलबाट सुरु भएको पब्लिक इन्टरप्राइजेसको कुरा अब अझै कसरी अगाडि बढ्यो भन्ने कुरा up to the end of seventh plan, यो जुन सातौँ पञ्चवर्षीय योजनाबाट सम्म आइपुग्दाखेरि हामीले यो नेपालको पब्लिक इन्टरप्राइजेसको कुरा गर्दा 63वटा पब्लिक इन्टरप्राइजेस चाहिँ स्थापना भएको छ। यहाँ पनि हो, up to the end of the seventh plan 63 public enterprises were established, out which after the restoration of democracy and liberalization policy formulated in 1992, a half dozen public enterprises were privatized. अब यो सातौँ पञ्चवर्षीय योजनासम्म चाहिँ 63वटा पब्लिक इन्टरप्राइजेसहरू इस्टाब्लिस भएको देख्न सकिन्छ। अब त्यस पछाडि फेरि यो प्रजातन्त्र आए पछाडि यो 1950को प्रजातन्त्र पछाडि 1950को प्रजातन्त्र को कुरा गरेर अथवा 2007 सालको प्रजातन्त्र पछाडि आइरहँदा चाहिँ यो लिबरलाइजेसन पोलिसी अथवा नेपालको अर्थतन्त्रलाई पनि लिबरलाइजेसन पोलिसीले जुन त्यो नेपालको अर्थतन्त्र अथवा अर्थनीति अथवा नेपालको पोलिसी सेक्टर अथवा पोलिसी फर्मुलेसनमै यो लिबरलाइजेसन पोलिसी मिक्स भए पछाडि चाहिँ यो 1992मा जुन मिक्स भए पछाडि केही आधी दर्जन अथवा 6-7वटा पब्लिक इन्टरप्राइजेसहरूलाई चाहिँ प्राइभेटाइज गरिएको देख्न सकिन्छ। सुरुवात विराटनगर जुट मिलबाट भयो, 1993मा भयो भने 1992को चाहिँ पोलिसी रिफर्मेसनको कुरा अथवा पोलिसी रिफर्म गरिरहँदा चाहिँ लिबरल पोलिसीलाई चाहिँ के लिबरल पोलिसी फर्मुलेट गर्यो र त्यस पछाडि के पब्लिक इन्टरप्राइजेस जुन सेभेन्थ प्लानसम्म आइपुग्दा 63वटा पब्लिक इन्टरप्राइजेसहरू चाहिँ त्यो मध्ये के पब्लिक इन्टरप्राइजेसलाई चाहिँ प्राइभेटाइज गरेको देख्न सकिन्छ। Public enterprises have created a large number of employments in the country. Some of them have ill-faced issues.
Ill-fed issues. Government investment is intent to facilitate the public, but some of them are brittle and become institutionally unaccountable. खास पब्लिक इन्टरप्राइजेस नेपालमा पब्लिक इन्टरप्राइजेस सुरु हुनुको कारण चाहिँ के हो भन्दा देशको लागि देशमा उत्पादन हुनेको नयाँ उत्पादन भएका जनशक्तिहरूलाई जागिर रोजगारी दिनु र सरकारले व्यापार गरेर नागरिकलाई सेवा सुविधा उपलब्ध गराउनु, नागरिकलाई सेवा सुविधा उपलब्ध गराउँदै त्यसबाट थोरै मार्जिन राखेर त्यसबाट फाइदा कमाएर रेभिन्यू कमाएर त्यो रेभिन्यू पनि जनताको लागि खर्च गर्ने भन्ने हिसाबले चाहिँ पब्लिक इन्टरप्राइजेस सुरु भएको देख्न सकिन्छ। तर धेरै कुरामा अब केही पब्लिक इन्टरप्राइजेसहरूको इतिहासदेखि आजसम्म हेर्दा कति कुराहरू त्यति पोजिटिभ नभएको जस्तो पनि देख्न सकिन्छ भन्ने कुरा रह्यो। But now the Constitution of Nepal 2072 adopts a mixed economy where private and public sectors are working and working together. Nepal has adopted a mixed economic system whereby public and private sectors coexist to enhance public welfare. अब यो नेपालको संविधान 2072 लाई के आधार मान्ने हो भने देशको अर्थतन्त्र मिक्स हुने भनेको छ। देशमा प्राइभेट र पब्लिक सेक्टरले मिलेर काम गर्नुपर्छ र त्यसै गरी अर्थतन्त्र बलियो बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिएको देख्न सकिन्छ। अब यस्तै के भनेको छ, प्राइभेट र पब्लिकले चाहिँ सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने आधारहरू दिएको छ 2072को संविधानले। अब यो हुँदा के गर्छ भन्दा पब्लिकले पनि प्राइभेटको अस्तित्व र प्राइभेटले पनि पब्लिकको अस्तित्व स्वीकार्दै नागरिकको कल्याणकारिताको लागि काम गर्नुपर्छ भन्ने कुरा, एकले अर्कोको अस्तित्व अथवा सहअस्तित्ववादी सिद्धान्तलाई आधार मान्ने कुरा चाहिँ यो नेपालको संविधान 2062 ले गरेको छ। अब यो यस्तो कुरा गरिरहनु भनेको चाहिँ देशको अर्थतन्त्र पूर्ण रूपमा लेजेस फेयर अथवा पूर्ण कुरा हस्तक्षेपकारी पनि छैन र देशको अर्थतन्त्र पूर्ण रूपमा सरकारकै माध्यमबाट पनि चल्दैन। सो प्राइभेट र पब्लिक मिलेर काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बढी जोड दिएको छ नेपालको अहिलेको संविधानले। यो भन्न खोजेको के हो भन्दा प्राइभेट सेक्टर पनि सँगसँगै गभर्मेन्टको सेक्टरको बिजनेस पनि सँगसँगै अगाडि बढ्नुपर्छ र दुइटै सेक्टरको मुख्य उद्देश्य भनेको चाहिँ नागरिकको सेवा गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ नेपाललाई समाजवादी अर्थतन्त्र भएको देश पनि भनेर यो संविधानमै उल्लेख गरिएको छ। अब आउट अफ टोटल जम्मा जम्मी पब्लिक जुन इन्टरप्राइजेस छ, 26 institutions were seen to be profitable in the fiscal year. यो 80-81को डेटालाई हेर्ने भने जम्मा जम्मी जुन पब्लिक इन्टरप्राइजेसहरू छन् त्यो मध्ये जम्मा 26वटा पब्लिक इन्टरप्राइजेसहरू मात्र फाइदामा गएको रहेछ। त्यो मध्ये 15वटा इन्स्टिट्युसन इन लस, 15वटा पब्लिक इन्टरप्राइजेस घाटामा रहेछ र तिनवटाको इन्स्टिट्युसनको टर्नओभर भनेको चाहिँ, तिनवटा पब्लिक इन्टरप्राइजेसको टर्नओभर भनेको चाहिँ जेरो रहेछ। जम्मा जम्मी पब्लिक इन्टरप्राइजेसमा 26वटा, यो 80-81को विवरण अनुसार 26वटा पब्लिक इन्टरप्राइजेस फाइदामा, 15वटा पब्लिक इन्टरप्राइजेस घाटामा र तिनवटा पब्लिक इन्टरप्राइजेसको यसको नाफा घाटा चाहिँ जेरोमा रहेको देख्न सकिन्छ। अब पब्लिक इन्टरप्राइजेसको टाइप्सहरू नेपालमा के कतिवटा पब्लिक इन्टरप्राइजेसहरू छन्, नेपालमा भएका पब्लिक इन्टरप्राइजेसलाई हामीले कसरी छुट्याउन सक्छौँ अथवा नेपाल सरकारको आधिकारिक निकायले नेपालमा रहेका पब्लिक इन्टरप्राइजेसलाई कसरी छुट्याएको छ, यो कुरा पनि उल्लेख गरौँ। पहिले पब्लिक इन्टरप्राइजेस यसलाई जम्मा जम्मी छवटा प्रकारमा छुट्याएको छ। नेपालको केसमा, नेपालको हदमा चाहिँ पब्लिक इन्टरप्राइजेसलाई छवटा टाइप्समा अथवा सेक्टरको एरियामा सेक्टरल एरियामा छुट्याएको छ। पहिलो इन्डस्ट्रियल, दोस्रो ट्रेडिङ, तेस्रो सर्भिस, चौथो सोसल, पाँचौँ पब्लिक युटिलिटी र छैटौँ फाइनेन्सियल भनेर छुट्याएको छ। अब यसमा इन्डस्ट्रियलभित्र डेरी डिडिसीको कुरा छ, हब्स प्रोडक्सनको कुरा छ, हेटौँडा सिमेन्टको कुरा छ, नेपाल ड्रग्स हाउसको कुरा छ, उदयपुर सिमेन्टको कुरा छ, नेपाल ओरिएन्ट म्याग्नेट्सको कुरा छ, ट्रेनिङभित्र एग्रिकल्चर प्रोडक्सन कम्पनीको कुरा छ, नेसनल सिड्स कम्पनीको कुरा छ, नेपाल फुड कर्पोरेसनको कुरा छ, नेपाल ओइल कर्पोरेसनको कुरा छ। त्यसपछि सर्भिसभित्र नेपाल सिभिल एभिएसन अथोरिटीको कुरा छ, नेपाल एयरलाइन्स कर्पोरेसनको कुरा छ, इन्डस्ट्रियल म्यानेजमेन्ट लिमिटेडको कुरा छ, नेपाल ट्रान्सपोर्टेसन गोडाउन म्यानेजमेन्ट को लिमिटेडको कुरा छ। यो सर्भिसभित्र होइन। National Productivity and Economic Development Centre लिमिटेडको कुरा छ, त्यसपछि Nepal Engineering Consultancy Service Centre लिमिटेडको कुरा छ, जुन कुरा सर्भिसभित्र पर्यो भने सोसलभित्र यो संस्थानहरू, सांस्कृतिक संस्थान, गोरखापत्र संस्थान होइन, जनक शिक्षा सामग्रीको कुरा, नेपाल टेलिभिजनको कुरा, नेसनल हेबिटाट कम्पनीको कुरा, यस्ता कुराहरू चाहिँ सर्भिस अन्तर्गत परेका छन् भने पब्लिक युटिलिटीभित्र Nepal Telecom, Nepal Electricity Authority, Nepal Water Supply संस्थान भनेर रहेको छ भने फाइनेन्सियलभित्र एडिबीको कुरा, बिमा संस्थानको कुरा, एनआइडिसीको कुरा, राष्ट्रिय वाणिज्य बैंकको कुरा होइन, Deposit and Loan Security Investment फन्डको कुरा, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कुरा, नेपाल ब्याङ्क लिमिटेडको कुरा, राष्ट्रिय बिमा कम्पनीको कुरा, Hydro Power Investment and Development कम्पनीको कुरा, नेपाल स्टक एक्सचेन्ज लिमिटेडको कुरा। यसरी जम्मा जम्मी नेपालको पब्लिक इन्टरप्राइजेसलाई चाहिँ छवटा सेक्टरल एरियामा विभाजन गरिएको छ र त्यो छवटा भित्र पनि पर्टिकुलर के के छन् भनेर यहाँ नेपालमा भएका अहिले एक्जिस्टिङ पब्लिक इन्टरप्राइजेसहरूलाई चाहिँ यहाँ उल्लेख गरिएको छ। ल, the government participates in the establishment of public enterprises in Nepal, which have multiple goals, functional characteristics, and responsibility for the daily lives of the people, because they are constantly perceived as consumer of resources rather than the producer of wealth in the economy. खास यो सरकारको पार्टिसिपेसन पब्लिक इन्टरप्राइजेस इस्टाब्लिसमेन्ट गर्नको लागि नेपाल सरकारको पार्टिसिपेसन चाहिँ बृहत्तर उद्देश्यहरूमा आधारित छ, बहु उद्देश्यहरूमा आधारित छ। एउटा मात्र उद्देश्यमा आधारित हुन्थ्यो र न्यारो उद्देश्य हुन्थ्यो भने नेपालमा एउटै मात्र पब्लिक इन्टरप्राइजेस हुन्थ्यो होला, तर यहाँ त छवटा सेक्टरल एरियाको डिफ्रेन्ट पब्लिक इन्टरप्राइजेसहरू यहाँ रहेको छ र त्यो छवटा पब्लिक इन्टरप्राइजेसको आफ्नै एम, आफ्नै अब्जेक्टिभ र आफ्नै एरिया अफ वर्क रहेको छ। अब यहाँ पनि हो, सरकारले यो पब्लिक इन्टरप्राइजेस इस्टाब्लिस गर्नुको कारण के हो, गर्नुको माने के हो भन्दा यो बहुत बृहत्तर गोलमा आधारित हुन्छ। यसको कार्य, कार्यपद्धति, कार्यविधि र यसको जिम्मेवारीहरू चाहिँ के हुन्छ भन्दा डेली लाइफ अफ पिपुललाई टच गर्ने खालको हुन्छ भनेको छ। किनकि यो पब्लिक इन्टरप्राइजेसका कस्टमर अथवा पब्लिक इन्टरप्राइजेसबाट सेवा सुविधा लिने व्यक्तिहरूबाट चाहिँ सरकारले त्यसबाट फाइदा भन्दा पनि यसले चाहिँ देशकै नागरिकलाई सेवा उपलब्ध गराउँदै देशको अर्थतन्त्रलाई बलियो बनाउनु पर्छ। प्राइभेट सेक्टर मात्र हाबी भयो भने देशको अर्थतन्त्र त्यति बलियो नहुन सक्छ। त्यसको हुनाले यो अर्थतन्त्र, अर्थ पद्धति र अर्थव्यवस्थामा चाहिँ सरकारको पनि बृहत्तर उपस्थित हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो वेल्थ इन the नेसनको कुरा, यो producer of wealth in the nation, जब देशभित्र प्राइभेट सेक्टरले मात्र भन्दा पनि सरकारले बृहत्तर नागरिकलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउन सक्यो भने त्यसले चाहिँ समग्र देशको अर्थतन्त्रलाई असर गर्छ अथवा सकारात्मक असर गर्छ भन्ने हिसाबले चाहिँ नेपालमा पब्लिक इन्टरप्राइजेसको चाहिँ सुरुवात भएको हो भन्न सकिन्छ। अहिले अब public enterprises discourse of contemporary Nepal होइन, अथवा contemporary discourse of public enterprises in Nepal, समग्र अहिलेको अवस्थामा पब्लिक इन्टरप्राइजेसको बहस के छ त, यसको विमर्श के छ त? अब एकचोटि हेरौँ। It's lack of political interference or lack of willingness, inefficiency, lack of financial and social benefit, and the need for reform or privatization. यहाँ पोलिटिकल, खासमा पोलिटिकल हस्तक्षेप चाहिँ कम छ। हेरौँ है, यो यसमा अलिकति हामी एकचोटि अडिएर सुन्नुपर्ने हुन्छ। नेपालको अहिलेको समकालीन पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट अथवा पब्लिक इन्टरप्राइजेसको बहस र विमर्शको कुरा गर्ने हो भने नेपालको पब्लिक इन्टरप्राइजेसमा राजनीतिक हस्तक्षेप अलिक कम छ। हस्तक्षेप छ त त्यो अराजनैतिक हस्तक्षेप छ। नेपालको यो पब्लिक इन्टरप्राइजेसमा राजनीतिक भन्दा अराजनैतिक, कुराजनैतिक हस्तक्षेप छ। त्यो माइल्ड पोलिटिकल चाहिँ इन्टरफेरेन्स छ। एकदम शुद्ध राजनीतिक चेतना, शुद्ध राजनीतिक आस्था भन्दा पनि अशुद्ध राजनीतिक चेतना र अशुद्ध राजनीतिक आस्थाको आधारमा चाहिँ देशको यो नेपालको पब्लिक इन्टरप्राइजेसमा हस्तक्षेप हुने गरेको छ। जहाँ इनइफिसियन्सीको कुरा, ल्याक अफ अकाउन्टेबिलिटीको कुरा, lack of financial and social बेनिफिटको कुरा होइन, त्यसपछि त्यसको रिफर्मको कुरा अथवा त्यसको प्राइभेटाइजेसनको कुरा, यो चाहिँ नेपालको पब्लिक इन्टरप्राइजेसमा चाहिँ त्यति शुद्ध विचार, त्यति शुद्ध मनसाय राखेर काम गरेको पाइँदैन। नेपालको पब्लिक इन्टरप्राइजेस भनेको धेरै राजनीतिक भन्दा पनि अराजनैतिक हस्तक्षेपले गाजिएको जस्तो हामी देख्न सक्छौँ। यदि त्यो साँच्चैको राजनीतिक र जनकल्याणकारिताको लागि अथवा पब्लिक वेलफेयरको लागि हुन्थ्यो भने नागरिकले आज पनि सबै पब्लिक इन्टरप्राइजेसको अस्तित्व र त्यसबाट नागरिकले, सबै नागरिकहरूले सेवा सुविधा लिन पाउँथे।
त्यो हुनाले चाहिँ अहिलेको बहसको कुरा गर्ने हो भने नेपालको कन्टेक्समा चाहिँ पब्लिक इन्टरप्राइजेस भनेको चाहिँ अराजनैतिक विचार र अराजनैतिक पद्धतिले गाँजिएको ठाउँ हो कि भन्ने देख्न सकिन्छ। अब हामीले discourse, privatization has its own beauty, but what are we doing in public enterprise in Nepal? अब यो प्राइभेटाइजेसनको कुरा हामीले यो प्राइभेटाइजेसन शब्दलाई हामीले कति फोहोर बनाएछौँ भन्ने कुरा चाहिँ यहाँ जान्छ क्या। खास प्राइभेटाइजेसन शब्द यति सुन्दर शब्द हो जसले चाहिँ सरकारको भूमिका बिस्तारै अलिक कम गरेर प्राइभेट सेक्टरलाई त्यो काममा समाहित गराउने र त्यसबाट धेरैभन्दा धेरै रेभेन्यू कलेक्सन गर्ने अथवा प्राइभेट म्यानेजमेन्ट कन्सेप्टबाट अगाडि। प्राइभेट म्यानेजमेन्ट जहिले पनि फास्ट फरवर्ड प्रोडक्सन ओरिएन्टेड हुन्छ। अब सरकार भनेको अलिक बढी प्रोसेस ओरिएन्टेड हुन्छ। सो प्राइभेटाइजेसनको कुरा चाहिँ हाम्रै नेपालको कन्टेक्समा चाहिँ अलिकति गलत बुझ्यौँ कि अलिकति गलत गऱ्यौँ कि। प्राइभेटाइजेसन आफैमा गलत होइन, नराम्रो होइन, तर हामीले के बनायौँ भन्ने कुराले यहाँ अर्थ रहन्छ। नेपालमा यो पब्लिक इन्टरप्राइजेसको डिस्कोर्सको कुरा गर्ने हो भने प्राइभेटाइजेसनप्रतिको गलत व्याख्या र गलत बुझाइ पनि रहेको छ भन्न सकिन्छ। Lack of nationalism is indicated by the public status of public enterprises. हामी सबै नागरिकमा, राजनीतिज्ञमा, प्रज्ञामा, प्राज्ञिक व्यक्तिहरूमा, पत्रकारमा, कर्मचारीमा कसैमा पनि राष्ट्रप्रतिको भाव छैन भन्न सकिन्छ। किनकि यदि हामी सबैमा देशभित्र देशको माया मोह हुन्थ्यो भने हाम्रो कुनै पनि पब्लिक इन्टरप्राइजेसको यस्तो दुरावस्था हुन्थेन। किनकि पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट माया गर्नु अथवा पब्लिक इन्टरप्राइजेसको व्यवस्थापनलाई अलिक व्यवस्थित बनाउनु भन्नु नै के हो त भन्दाखेरि यसले देशप्रतिको माया पनि हो भन्ने कुरा झल्काउँछ। अब नेपालको केसमा public enterprises are like a place of revenge for every unsuccessful story. There are few expectational story of success. यो अब नेपालको केसमा चाहिँ पब्लिक इन्टरप्राइजेस भनेको चाहिँ के रहेछ भने यो असफलताको कथा जस्तो केही यो एक्सेप्सनल केसहरू छन्, तर वास्तविक रूपमा चाहिँ नेपालको धेरै अथवा अधिकांश अथवा केही पब्लिक इन्टरप्राइजेस चाहिँ असफलताको कहानी हो कि जस्तो लाग्छ कि सफलताको कहानी नेपालको पब्लिक इन्टरप्राइजेस सेक्टरमा अलिक कम छ। हुनुपर्ने 100% हो, किन नागरिकले प्राइभेटलाई भन्दा बढी सरकारले विश्वास गर्छ, तर त्यही कुरामा चाहिँ सरकारको पूर्ण सफलता छैन भने यो नेपालको पब्लिक इन्टरप्राइजेसको जुन कन्टेम्पोररी डिस्कोर्सको कुरा गऱ्यौँ भने यो चाहिँ असफलताको कहानी हो कि जस्तो लाग्छ। The principles of good financial and accountable governance are lacking. अहिलेको अवस्थालाई हेर्ने हो भने गुड फेथ राखेर पब्लिक इन्टरप्राइजेसलाई सञ्चालन गरियो त भन्ने ठुलो प्रश्न उठ्छ। यदि गुड फेथ राखेर पब्लिक इन्टरप्राइजेस सञ्चालन गरिन्थ्यो भने त्यो पब्लिक इन्टरप्राइजेसहरू पनि गुड वेमा अगाडि बढ्थे भन्ने कुरो रहन्छ। अनि अर्को कुरो, as we see, public enterprises is like a headache for the government. अब वास्तविक रूपमा हामीले हेर्ने हो भने चाहिँ सरकारलाई टाउको दुखाइको विषय जस्तो छ क्या पब्लिक इन्टरप्राइजेस। त्यो बनाएको चाहिँ हामीले पोलिटिकल इन्टरफियरेन्स होइन, राजनीतिक हस्तक्षेप भइदिए भए पब्लिक इन्टरप्राइजेस राम्रा हुन्थे। त्यहाँ चाहिँ अराजनैतिक हस्तक्षेप बढी हाबी भएर, कुराजनैतिक हस्तक्षेप बढी हाबी भएको हुनाले चाहिँ पब्लिक इन्टरप्राइजेसहरू त्यति शुद्ध तरिकाले अगाडि बढ्न सकेको छैन। अब नेपालको कन्टेक्समा पब्लिक इन्टरप्राइजेसको आजको चाहिँ विमर्श, बहस र अवस्थाको कुरा गर्ने हो भने पब्लिक इन्टरप्राइजेस चाहिँ सरकारलाई टाउको दुखेको विषय बनेको देख्न सकिन्छ। सरकारको लागि त यो चाहिँ कति खुसीको कुरा हुनुपर्ने, सरकारले व्यापार गरिरहेको छ, सरकारले जनतालाई सेवा सुविधा दिएको छ, सस्तो मूल्यमा दिएको छ, जनताको घर घरमा चाहिँ सरकार पुगेको छ, सरकारले जनताको चुलोमा चाहिँ आफ्नो योगदान दिएको छ भनेर सरकार खुसी हुनुपर्ने। तर व्यवहारिक र वास्तविक पक्षमा नेपालको केसमा कुरा गऱ्यौँ भने पब्लिक इन्टरप्राइजेस सरकारको टाउको दुखाइको विषय हो जस्तो देख्न सकिन्छ। अब थोरै हामी हेरौँ पब्लिक इन्टरप्राइजेसको उद्देश्य के हो, अब्जेक्टिभहरू के के हुन्छ पब्लिक इन्टरप्राइजेसको भन्दा पहिलो स्ट्रेन्थनिङ नेसनल इकोनोमिक डेभलपमेन्ट, देशको आर्थिक विकासलाई चाहिँ के गर्ने, बढावा दिने, बलियो बनाउने भन्ने कुरा चाहिँ नि पब्लिक इन्टरप्राइजेसको मुख्य उद्देश्य हो। देशको, व्यक्तिको होइन, सरकारको होइन, समग्र देशको आर्थिक विकासलाई चाहिँ यसले बलियो बनाउने भन्ने कुरा चाहिँ प्रमुख उद्देश्य रहन्छ। र अर्को to meet socio political and policy goals of the country, देशको आर्थिक, सामाजिक, राजनीतिक र यो नीतिगत चाहिँ नि उद्देश्यहरूलाई मिट गर्नु पनि पब्लिक इन्टरप्राइजेसको अर्को उद्देश्य रहन्छ। अर्को utilization of human resources, public enterprises अर्को मेन एम भनेको चाहिँ समाजमा नयाँ नयाँ आउने जनशक्तिहरूलाई चाहिँ रोजगार दिनु पनि हो। किन पब्लिक इन्टरप्राइजेस त सञ्चालन गर्नुपर्ने हुन्छ, यो पब्लिक इन्टरप्राइजेस सञ्चालन गर्नुपर्ने हुन्छ, यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ हाम्रो देशमा आज आज भोलि भोलि गरेर यसरी नयाँ नयाँ जनशक्तिहरू, नयाँ युवा जनशक्तिहरू अगाडि आइरहँदाखेरि, नयाँ जनशक्तिहरू जन्मिरहँदाखेरि चाहिँ त्यो जनशक्तिलाई रोजगारीको अवसर दिनु पनि पब्लिक इन्टरप्राइजेसको अर्को उद्देश्य हो। र अर्को भनेको social welfare and social justice in goods and service delivery। यो नागरिकलाई वस्तु तथा सेवा उपलब्ध गराइरहँदाखेरि चाहिँ त्यहाँ नागरिक कल्याणकारिता र सामाजिक चेतना, सामाजिक न्यायको सिद्धान्तलाई फलो गर्नु नै यस पब्लिक इन्टरप्राइजेसको अर्को उद्देश्य हो। किनकि पब्लिक इन्टरप्राइजेस जहिले पनि सरकारबाट सञ्चालित हुन्छ र यसले चाहिँ नागरिकको हित, जनहित र नागरिकको बृहत्तर हितको लागि चाहिँ काम गर्ने हुनाले चाहिँ यसले सोसल वेलफेयर र सोसल जस्टिस, यो वस्तु तथा सेवा वितरण गर्दा, वस्तु तथा सेवा जनतालाई दिँदै गर्दा चाहिँ यसले नागरिक हित र नागरिक कल्याणकारिताको लागि जोड दिनु पनि यसको अर्को उद्देश्य रहन्छ। To gear up infrastructure development of nation, देशको चाहिँ नि यो संरचनागत विकासलाई चाहिँ नि प्रमोट गर्नु पनि अर्को यसको उद्देश्य रहन्छ। देशको संरचना अथवा देशको विकासको लागि पनि योगदान गर्नु यसको उद्देश्य रहन्छ। अर्को use of national resources for the sake of the public, देशभित्र उपलब्ध हुने यो स्रोत साधनलाई नागरिकको हित गर्नुको लागि अथवा नागरिक हितको लागि अथवा जनकल्याणकारिताको लागि चाहिँ के गर्ने, प्रयोग गर्नु पनि के हो भन्दा पब्लिक इन्टरप्राइजेसको अर्को उद्देश्य हो। यो optimum preservation of resources when the private sector just focuses on mobilization and profit only. Private sector, private enterprises चाहिँ रिसोर्सेसहरूलाई मोबिलाइज अथवा टु सम धेरै हदमा चाहिँ अलि एक्सप्लोइट गर्न पनि खोज्छन् कि जस्तो लाग्छ। प्राइभेट सेक्टरले प्रिजर्भेसनलाई भन्दा पनि मार्केट मेकानिजम अथवा मार्केटको फ्लोलाई बढी जोड दिन्छ कि जस्तो देखिन्छ भने पब्लिक सेक्टरले चाहिँ के भन्छ भन्दा अप्टिमम प्रिजर्भेसन अफ रिसोर्सेस, उपलब्ध रिसोर्सेसहरूलाई प्रिजर्भेसन गर्ने, प्रिजर्भ गर्ने कुरालाई पनि जोड दिन्छ अथवा देशभित्र उपलब्ध रिसोर्सेसहरूलाई बचाउँदै प्रिजर्भ गर्ने, प्रमोट गर्ने र त्यसपछि कन्जर्भेसन गर्ने भन्ने कुरालाई पनि गर्नु पनि पब्लिक इन्टरप्राइजेसको अर्को एम रहेको देख्न सकिन्छ भने industrialization through participation, PPP model, entrepreneurship support to needy enterprises। यो पब्लिक इन्टरप्राइजेसले चाहिँ के गर्छ भने देशको औद्योगिकरणलाई पनि जोड दिन्छ, किनकि पब्लिक इन्टरप्राइजेसमा मेजोरिटी सेयर सरकारको हुँदा पनि अन्य सेयरहरू चाहिँ प्राइभेट सेक्टरको अथवा नागरिकहरूको पनि हुन्छ, हुने सम्भावना हुन्छ। भने यसले चाहिँ इन्डस्ट्रियलाइजेसनलाई चाहिँ सरकारको ठुलो ह्युज अमाउन्टको बजेट सरकारले लगानी गर्छ र त्योभन्दा आवश्यक पर्ने कुराहरू चाहिँ अन्य सेक्टरहरूबाट, प्राइभेट सेक्टरहरूबाट अथवा नागरिकहरूबाट चाहिँ लगानी जुटाएर चाहिँ के गर्न सक्छ भन्दा देशको औद्योगिकरण गर्नु पनि यसको उद्देश्य रहन्छ। सो यसले चाहिँ पार्टिसिपेटरी अप्रोचमा रहेर अथवा पिपिपी मोडलमा रहेर चाहिँ के गर्छ भन्दा देशको अर्थतन्त्र अथवा औद्योगिकरणलाई पनि जोड दिने गर्दछ। यो पनि यसको अर्को उद्देश्य रहन्छ। योभन्दा अरू धेरै उद्देश्यहरू पनि रहन्छन्। यो सीमित केही उद्देश्यहरू हुन्। यो हामीले सीमित समयको लागि अथवा थोरै समयको क्लासमा भनिरहँदा यसमा सबै कुरा उल्लेख गर्न गाह्रो हुन्छ। यसमा जनरल कुराहरू मात्र उल्लेख गरिएको छ। पब्लिक इन्टरप्राइजेसको विशेषताहरू के हुन्छ त? क्यारेक्टरिस्टिक्स अफ पब्लिक इन्टरप्राइजेस के हुन्छ त? यसको विशेषता भनेको business like entity of the government, government owned business। यसको विशेषता business but owned, manage and control by the government। Governmental entrepreneurship, यो नागरिकको उद्यम, ए सरी, सरकारको उद्यमशीलता पनि हो। It's business but owned, manage and operate by the government। यसको विशेषता भनेको यो व्यापार हो, तर यसको व्यवस्थापन, यसको सबै कुरा चाहिँ नि यसको ओनरसिप सबै कुरा सरकारको अन्डरमा रहन्छ। अर्को यसको विशेषता भनेको legal and public authority। Public enterprises भनेको प्राइभेट अथोरिटी होइन, प्राइभेट इन्ट्रेस्ट होइन, it's a legal interest public authority। किनकि पब्लिक इन्टरप्राइजेसलाई व्यवस्थापन र यसको सम्पूर्ण व्यवस्थापन, यसको चाहिँ यसको यो माथिको ओनरसिप, यसको अन्य कुराहरू सरकारको हुन्छ। So it's legal and public authority। Public accountability with the aim of public welfare। यसको विशेषता भनेको नागरिकप्रति उत्तरदायित्व हुनु पनि हो र नागरिकको कल्याणकारिताको लागि जोड दिनु पनि हो। अर्को service focus rather than profit, not profit भन्नु नि यसको अर्को विशेषता हो।
For the sake of profit, वस्तु तथा सेवा बेचिएर त्यसबाट नाफा कमाउनु private sector, service delivery not for the profit। सर्भिसलाई focus गर्नु, नागरिकको चाहिँ दैनिकीलाई फोकस गर्नु, नागरिकको हितलाई, जनहितलाई फोकस गर्नु। बिजनेस नै हो सरकारको, तर यसले फाइदालाई भन्दा पनि जनहित र जनकल्याणकारितालाई फोकस गर्छ। अर्को छ strictly follows financial governance in operation and management। यसको अर्को विशेषता भनेको फाइनेन्सियल गभर्नेन्सलाई जोडिन्छ, वित्तीय सुशासनलाई जोडिन्छ। पब्लिक इन्टरप्राइज अर्को विशेषता भनेको यसले वित्तीय सुशासनको सिद्धान्तलाई फलो गर्छ। त्यहाँको सबै कामहरू रुल बेस हुन्छ। क्यापासिटी बिल्डिङमा हुन्छ, ट्रान्सपरेन्ट वेमा हुन्छ, पार्टिसिपेटरी वेमा हुन्छ। त्यहाँ मन लागेको हिसाबले चाहिँ पब्लिक इन्टरप्राइजेस चल्दैन, त्यसले कानुनी आधारहरू खोज्छ, त्यसले नागरिकको हक हितको कुराहरू गर्छ, त्यसले करप्सनलाई मिनिमाइज गर्ने कुरा गर्छ। सो यो पब्लिक इन्टरप्राइजेसको अर्को विशेषता भनेको strictly follows by the financial governance भन्ने वित्तीय सुशासनको कुरालाई पनि जोड दिन्छ। अर्को यो भनेको यसको विशेषता भनेको गभर्मेन्ट ओन बट अटोनोमस। सरकारले यसको ओनरसिप सरकारले हुन्छ, तर सरकारको ओनरसिप भए पनि यो स्फूर्त तरिकाले, स्वतन्त्र तरिकाले चल्छ। यो अर्को विशेषता हो। There is a board of directors which appointed by the government। यो सरकारको ओनरसिप भए पनि सरकारले त्यो अटोनोमिक तरिकाले चाहिँ नि सञ्चालन गर्नुको लागि बोर्ड अफ डिरेक्टर सञ्चालन गरेर चाहिँ व्यवस्था गरेर छोडिदिएको हुन्छ। यो सरकारको ओनरसिपमा हुन्छ तर अटोनोमसमा आधारित हुनु नै यसको अर्को विशेषता हो भने अर्को भनेको यसको विशेषता भनेको पब्लिक युटिलिटी सर्भिसेस, यसले नागरिकको चाहिँ नि युटिलिटी सर्भिसलाई जोड दिन्छ। अर्को risk, responsibility and functions are manage and operated by the public policy। Public policy यो यसको पब्लिक इन्टरप्राइजेसको अर्को विशेषता भनेको चाहिँ यो पब्लिक इन्टरप्राइजेस एउटा सीमित एक्टबाट सञ्चालन, एउटा पब्लिक पोलिसीबाट सञ्चालनमा भएको हुन्छ, सञ्चालित हुन्छ। एउटा एक्ट हुन्छ, एउटा कन्स्टिट्युसन हुन्छ, एउटा लिगल फ्रेमवर्क हुन्छ। Risk, responsibility, function, management, operations सबै कुरा चाहिँ पब्लिक पोलिसीबाट अथवा एउटा स्पेसिफिक पोलिसीबाट, एउटा स्पेसिफिक गभर्मेन्टल पोलिसीबाट गाइडेड हुन्छ। अब हामीले पढिसकेका छौँ पब्लिक पोलिसी के हो, किन हो भन्ने कुरा। सो पब्लिक इन्टरप्राइजेसको अर्को विशेषता भनेको यो एकदम स्पेसिफिक एक्ट अथवा लिगल फ्रेमवर्क अथवा पब्लिक पोलिसीबाट गाइडेड हुने कुरा हो। जुन पब्लिक पोलिसी चाहिँ के हुन्छ, गभर्मेन्टल पोलिसी भन्छौँ अथवा हामीलाई पब्लिक पोलिसी भन्छौँ, जुन चाहिँ के हुन्छ भन्दा स्याङ्सन बाई the parliament, हाम्रो संसदबाट चाहिँ पास भएको कानुनी दायरा अथवा पोलिसीको दायराबाट चाहिँ पब्लिक इन्टरप्राइजेस सञ्चालन हुन्छ। पब्लिक इन्टरप्राइजेसको रोल, रेस्पोन्सिबिलिटी, रिस्क म्यानेजमेन्टका कुराहरू सबै चाहिँ के हुन्छ, पार्लियामेन्ट्री लेभलबाट पास भएको कानुनी आधार रहन्छ। यो पनि अर्को यसको विशेषता हो। यो अर्को भनेको यो चाहिँ पब्लिक इन्टरप्राइजेस भनेको चाहिँ लङ टर्म हुन्छ। प्राइभेट इन्टरप्राइजेसले त्यहाँ प्रफिट नआउने भने उसले त्यहाँ लगानी गर्ने सम्भावना कम हुन्छ। प्राइभेटले प्रफिट आउँदासम्म लगानी गर्छ भन्ने कुरा बुझाइरहन्छ भने पब्लिक इन्टरप्राइजेसको अर्को विशेषता भनेको चाहिँ फ्युचर ओरिएन्टेड पनि हुन्छ र पब्लिक इन्टरप्राइजेसले प्राइभेटको जस्तो त्यो सानो लगानी भन्दा पनि ठुलो लगानी, ह्युज इन्भेस्टमेन्टमा रहन्छ, किनकि उसले जसरी हुन्छ जनतालाई सेवा दिनको लागि लगानी गरेको हुन्छ। अब पब्लिक इन्टरप्राइजेसको एडभान्टेज के हो भन्दा ठुलो यहाँ भन्यो mobilization of huge amounts from the government treasuries। सरकारको यो यसको राम्रो पक्ष भनेको चाहिँ पब्लिक इन्टरप्राइजेस भनेको सरकारको ढुकुटीबाट ठुलो चाहिँ रकमहरू के गर्ने भन्दा मोबिलाइज गर्ने, सरकारको ढुकुटीमा रहेको रकमलाई चाहिँ जनहित र जनकल्याणकारिताको लागि के गर्ने भन्दा लगानी गर्ने अथवा वितरण गर्ने। अर्को opportunities for all stakeholders, यो यसको विशेषता भनेको सबै स्टेक होल्डरहरूले यसबाट, यसको राम्रो पक्ष भनेको चाहिँ सबै स्टेक होल्डरहरूले यसबाट सुविधा अथवा फाइदा लिन सक्छन्। People are getting goods and services and employment। हेर्नु सबै स्टेक होल्डरले यसबाट के हुनसक्छ, यसबाट चाहिँ फाइदा लिन सक्छन्, अपर्च्युनिटिजको रूपमा लिन सक्छन्। नागरिकले के हुन्छ भन्दा इम्प्लोइमेन्टको कुरा हुन्छ, नागरिकले के हुन्छ गुड्स एन्ड सर्भिसेस पनि पाउँछन्, रोजगारी पनि पाउँछन्, goods and service, quality goods and services पाउँछन्। अझ गभर्मेन्टले के पाउँछ, गभर्मेन्टले रेभिन्यू पाउँछ। अब रिसोर्सले के पाउँछ, मार्केट पाउँछ। गभर्मेन्टले रेभिन्यू पायो, रिसोर्सले मार्केट पायो, नागरिकले चाहिँ नि quality services, quality goods and services पाए, जागिर पाए। सो यसको राम्रो पक्ष भनेको चाहिँ, एडभान्टेज भनेको चाहिँ सबै स्टेक होल्डरको लागि अपर्च्युनिटी हो।
र अर्को यसको राम्रो पक्ष भनेको कलेक्टिभ वेलफेयर। यसले एकजना व्यक्तिलाई फोकस गर्नु, यसले समग्र समाज, समग्र देश, समग्र जनतालाई फोकस गर्नु नै यसको अर्को राम्रो पक्ष हो। The function and status of public enterprises are static in nature because they are tied to the autonomous act policy. यसको राम्रो पक्ष भनेको यो आज फेरिने भोलि नफेरिने भन्ने होइन। पब्लिक इन्टरप्राइजेसको काम भनेको जहिले पनि एक किसिमको हुन्छ, एक धारको हुन्छ। फाइदा भएन भने नगर्ने, फाइदा भयो भने धेरै गर्ने भन्ने होइन। यसले थोरैभन्दा थोरै रिसोर्सेसमा आफूसँग उपलब्ध थोरैभन्दा थोरै स्रोत साधनबाट जनतालाई धेरैभन्दा धेरै कसरी सेवा सुविधा दिन सकिन्छ भन्नु नै यसको राम्रो पक्ष हो। किनकि यो अटोनोमी अथवा अटोनोमस पोलिसीबाट अथवा यो पब्लिक पोलिसीबाट गाइडेड हुन्छ। यो पनि यसको एउटा एडभान्टेज हो। भनेको ओभरअल डेभलपमेन्ट अफ नेसन, यसको राम्रो पक्ष भनेको देशको समग्र विकास गर्नको लागि पनि पब्लिक इन्टरप्राइजेसको कुरा रहन्छ। अर्को यो plan base for future, long term base and strategic control. यो पब्लिक इन्टरप्राइज भनेको सर्ट टर्म बेस होइन, यो पोलिसी बेस र प्लान बेस हुन्छ, यो लङ टर्म बेस हुन्छ, यो नागरिक हितको लागि हुन्छ। यो पनि अर्को यसको राम्रो पक्ष हो। अर्को देशमा उपलब्ध स्रोत साधन अथवा स्रोत साधनहरूको आइडियल अथवा बृहत्तर सदुपयोग गर्नु नै यसको अर्को राम्रो पक्ष हो, एडभान्टेज हो। In this matter the private sector generally exploits resources for profits. अब हाम्रो सामान्य बुझाइले पनि भन्न सक्छ, प्राइभेट सेक्टरले सक्दो भन्दा सक्दो रिसोर्सेसलाई चाहिँ प्रयोग गर्ने अथवा अलिकति सिधा भाषामा भन्दा एक्सप्लोइट गर्न पनि खोज्दछ भने पब्लिक इन्टरप्राइज अथवा पब्लिक सेक्टरले चाहिँ यो समग्रमा चाहिँ देशमा उपलब्ध स्रोत साधनलाई चाहिँ सकेसम्म राम्रो तरिकाले अथवा आइडियल तरिकाले युज गर्न खोज्नु पनि यसको राम्रो पक्ष अथवा एडभान्टेज हो भन्न सकिन्छ। अब यसको डिसएडभान्टेज के, पब्लिक इन्टरप्राइजेसको के डिसएडभान्टेजहरू के के हुन्छ? पब्लिक इन्टरप्राइजेसको पहिलो डिसएडभान्टेज भनेको चाहिँ अलिकति नराम्रो पक्ष भनेको चाहिँ यो फर्मालिटिजमा आधारित हुन्छ, कामभन्दा पनि यसले कानुनी आधारहरू बढी खोज्छ। Lengthy and process oriented management rather than smart production. Enterprises भनेको त स्मार्ट हुनुपर्छ नि, मार्केट ओरिएन्टेड हुनुपर्छ नि, मार्केटको डिमान्ड अनुसार चाहिँ नि काम गर्ने हुनुपर्छ नि, इन्टरप्राइजेस त त्यो हो नि त। तर यो पब्लिक इन्टरप्राइजेसको डिसएडभान्टेज भन्दा यो चाहिँ फर्मालिटीमा बढी आधारित हुन्छ, लेन्दी प्रोसेस, प्रोडक्सन भन्दा पनि प्रोसेस ओरिएन्टेड हुनु यसको नराम्रो पक्ष हो। किनकि यो सरकारको पब्लिक पोलिसीबाट गाइडेड हुन्छ। पब्लिक पोलिसी अथवा सरकारको काम भनेको कसैको मन लागेर भन्दा पनि कानुनी आधारहरूलाई टेकेर हुने हुँदाले गरिने हुनाले चाहिँ यो प्रोसेस ओरिएन्टेड बढी हुन्छ। यो अर्को एफेक्टेड बाई the ब्युरोमेनिया। यो पब्लिक इन्टरप्राइजेसको कुरा गर्ने भने नेपालको पब्लिक इन्टरप्राइजेसको नराम्रो पक्षको कुरा गर्ने यो ब्युरोक्रेसीको नराम्रो पक्ष अथवा ब्युरोमेनियाबाट पनि अलिकति एफेक्टेड छ। We can observe extreme red tapism in Nepalese public enterprises management or Nepalese public enterprises. हामीले नेपालको पब्लिक इन्टरप्राइजमा हेर्यौँ भने यहाँ धेरै चाहिँ के छ भन्दा रेड ट्यापिजम देख्न सकिन्छ। त्यस्तो हुनु होइन नि त। इन्टरप्राइजेस भनेको त एकदम फर्मल वेमा काम गर्नु पऱ्यो, स्मार्ट वेमा काम गर्नु पऱ्यो, प्रोडक्सन गर्नु पऱ्यो, मार्केटमा भिज्नु पऱ्यो, कम्पिटिसन गर्नु पऱ्यो। But if we are talking about public enterprises in Nepal, we can observe extreme red tapism or affected by the bureaumania. यो यसको नराम्रो पक्ष हो। Public enterprises is like a question for vindication of the government. किनकि पब्लिक इन्टरप्राइजेस लाइक यसको डिसएडभान्टेजको कुरा गर्दा पब्लिक इन्टरप्राइजलाई देख्ने बित्तिकै देशमा सरकार छ त भन्ने जस्तो लाग्छ क्या। गोरखाडी टायरलाई हेऱ्यो भने होइन, हिमाल सिमेन्टलाई देख्यो भने, हेटौँडा सिमेन्टलाई देख्यो भने होइन, त्यहाँ प्राइभेट सेक्टरले कस्तो मजाले काम गरिदिन्छ। त्यस्तैमा अब यो बाँसबारी छाला जुत्ताको इतिहास हेऱ्यो भने, हेटौँडा चाहिँ नि कागज कारखानाको इतिहास हेऱ्यो भने, यस्ता धेरै यस्ता कुराहरू हेऱ्यो भने यो पब्लिक इन्टरप्राइजको नराम्रो पक्ष भने यस्ता इन्टरप्राइजेस देखेपछि चाहिँ कहिलेकाहीँ के लाग्छ भने सरकार पनि छ र यो देशमा भन्ने जस्तो लाग्छ। यसले चाहिँ सरकारको औचित्यतामाथि प्रश्न उठाउँछ। यो पनि यसको नराम्रो पक्ष हो। Public enterprises makes government business entities rather than service delivery. It is the government or business. यसले चाहिँ पब्लिक इन्टरप्राइजेसको नराम्रो पक्ष भनेको चाहिँ यो सर्भिस डेलिभरी भन्दा पनि बिजनेस मोडललाई जोड दिन्छ क्या, सरकार बिजनेस गर्ने हो त भन्ने कुरा पनि यसको नराम्रो पक्ष हुन्छ। अब the question is on governmental function and activities. Is the nature of government business or something else? सरकारको काममाथि पनि प्रश्न उठ्नु पब्लिक इन्टरप्राइजेसमा, पब्लिक इन्टरप्राइजेसले गर्दा सरकारको काम व्यापार गर्ने हो त भन्ने कुरा पनि प्रश्न उठ्न सक्छ। अर्को public enterprises like dancing ground for political appointments.
अघि मैले कुरा गरेँ, नेपालको पब्लिक इन्टरप्राइजमा खासमा राजनीतिक हस्तक्षेप छैन। हस्तक्षेप छ त अराजनीतिक र कुराजनीतिक हस्तक्षेप छ। राजनीतिले त राजनीति, प्राइभेटाइजेसन यस्ता कुराहरू यो त असाध्यै राम्रा कुरा हुन्। राजनीति भनेको त सबै नीतिहरूको माथिल्लो नीति हो नि त। तर नेपालमा पब्लिक इन्टरप्राइजमा राजनीति होइन, अराजनीति र कुराजनीति भएको छ। अब यहाँ यो नेपालको पब्लिक इन्टरप्राइजेसको डिसएडभान्टेजको कुरा गर्ने, public enterprise is like a dancing ground for political appointments. As we see, the board of directors is like a heap of ABC. जुन डोरबहादुर विष्टले भन्नुभएको छ आफ्नो मान्छे भन्छन् र चाकरी प्रथा। नेपालको पब्लिक इन्टरप्राइजेस को बोर्ड अफ डिरेक्टर हेर्ने हो भने चाहिँ त्यो चाहिँ यो आफ्ना मान्छे, आफ्ना राजनीतिक पार्टीका मान्छे, आफ्ना पोलिटिकल मान्छे, आफ्नो परिवारको मान्छे जसले आफ्नो चाकरी गर्छ, यसम्यान छ, त्यसलाई नियुक्ति गर्ने, यो यस्ता एबिसीको थुप्रो हो भनेर चाहिँ भन्न सकिन्छ। डोरबहादुर विष्टलाई हेर्ने हो भने आफ्नो मान्छे भन्छन् र चाकरी प्रथा गर्नेहरूको थुप्रोलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यो पब्लिक इन्टरप्राइजेसको बोर्ड अफ डिरेक्टरमा चाहिँ नियुक्ति दिने चलन देख्न सकिन्छ। यो पनि यसको नराम्रो पक्ष हो। अर्को यसको नराम्रो पक्ष भनेको पब्लिक इन्टरप्राइजेसले ठुलो रकम माग्छ, ह्युज क्यापिटल माग्छ, सरकारले दिन सक्छ ठुलो भन्ने कुरा पनि यसको नराम्रो पक्ष हुन्छ। अर्को a suitable environment for corruption and resource misuse. यो पब्लिक इन्टरप्राइजेस इन नेपालको केसमा चाहिँ करप्सन र चाहिँ नि रिसोर्स मिसयुजको लागि चाहिँ राम्रो वातावरण मिल्दो रहेछ भन्ने कुरा यो यसको नराम्रो पक्ष। They are typically monopolistic activities of the government. As a result, the misallocation of resources can significantly hinder economic development and diminish public trust in government institutions. Who raise the questions or do you have any ability to ask question about governmental dysfunction? Public enterprises भनेको के छ? यो मोनोपोलिस्टिक एक्टिभिटिज हो जहाँ मिस एलोकेसन अफ रिसोर्सेस होला, जहाँ पब्लिक ट्रस्टलाई चाहिँ डिमिनिस गरेको अथवा पब्लिक गभर्मेन्टल इन्स्टिट्युटहरूको मिसयुज गरेको होला, त्यसमाथि कसले प्रश्न गर्न सक्छ? गभर्मेन्टले गरेको के भन्छ यो डिसफङ्सनल कुराहरूमा कसले प्रश्न गर्न सक्छ? सो पब्लिक इन्टरप्राइजको डिसएडभान्टेज भनेको चाहिँ त्यहाँ हुने नराम्रो पक्षमा प्रश्न गर्न नसक्नु पनि यसको डिसएडभान्टेज हो भन्न सकिन्छ है त। अब फाइनल्ली यो च्याप्टरको, यो फर्स्ट च्याप्टरको फाइनल्ली चाहिँ पब्लिक इन्टरप्राइजको बारेमा कुरा गर्दा चाहिँ यसको कन्सेप्ट, यसको इभोल्युसन, यसको क्यारेक्टरिस्टिक्स, यसको एडभान्टेज एन्ड डिसएडभान्टेजको कुरो गरिरहँदा नेपालमा यसको अवस्थाको थोरै कुरा गर्यो, वर्ल्डमा यसको थोरै अवस्थाको थोरै कुरा गर्यो। यी कुराहरू गरिरहँदा finally public enterprises in Nepal, being a direct entity of the government, have the same bureaucratic process of functioning as any other governmental office. Due to this reason, along with the absence of clear objectives and goals, and with no mechanism for monitoring and evaluating, these enterprises have not been able to perform to the best of their capacity. The challenge for public enterprises in Nepal is centered around striking a balance between its commercial and non-commercial aspect, which leads to problems with accountability and autonomy. अब यसले चाहिँ अब फाइनली भन्दा नेपालको पब्लिक इन्टरप्राइजेस नेपालको समाजको प्रतिबिम्ब हो भन्न सकिन्छ। राजनीतिक रूपमा अब क्लियर भिजन छैन, कहिले प्राइभेटाइजेसन भनिएको छ, प्राइभेटाइजेसन भनेर प्राइभेटाइजेसनकै चाहिँ त्यो शब्दको मिसयुज गरिएको छ, पोलिटिकल नियुक्ति भनिएको छ, पोलिटिकल नियुक्ति गर्दाखेरि पोलिटिक्स भन्ने शब्दकै चाहिँ नि गलत प्रयोग गरिएको छ। यहाँ नेपालमा पब्लिक इन्टरप्राइजेस त्यति हामीले राम्रो तरिकाले सञ्चालन गर्न नसकेका हौँ कि भन्ने कुरा यहाँ उठेको छ। तर समग्रमा पब्लिक इन्टरप्राइजेस भनेको चाहिँ जनताको लागि, जनताको दैनिकीको लागि र जनताको सेवा सुविधाको लागि सरकारले गर्ने एउटा विशिष्ट कार्यनीति अथवा कार्यक्रम हो भन्न हामी सक्छौँ। पब्लिक इन्टरप्राइजेसले चाहिँ लेजेस फियर अथवा अहस्तक्षेपकारी नीतिको चाहिँ नि अगेन्स्टको रूपमा चाहिँ सरकारले पनि बजार सञ्चालन गर्न सरकारको पनि भूमिका हो, सरकारले पनि नागरिकमा सेवा सुविधा उपलब्ध गराउनुपर्छ र सरकारले पनि व्यापार गर्न मिल्छ, धेरै फाइदा खान पनि मिल्दैन, तर नागरिकलाई दैनिक रूपमा आवश्यक पर्ने वस्तु तथा सेवालाई थोरै मार्जिन राखेर त्यसरी बजारमा किनबेच गर्दा त्यो नागरिकहरूको लागि नै राम्रो कुरा हो र सरकारको लागि नै राम्रो कुरा हो भन्ने कुरा त रहन्छ। तर पब्लिक इन्टरप्राइजेस नेपालको केसमा चाहिँ थोरै हामीले अलिकति गलत बुझाइराख्यौँ कि भन्ने लाग्छ। तर वास्तविक रूपमा चाहिँ पब्लिक इन्टरप्राइजेस भनेको जनताको हित र जनताको कल्याणकारिताको लागि नै सरकारले सुरु गरेको बिजनेस हो र जसमा कम्तीमा पनि 50% हिस्सेदारी चाहिँ सरकारको रहन्छ। हस्, यो भिडियोले पब्लिक इन्टरप्राइजेसको जनरल अन्डरस्ट्यान्डिङलाई केही सहयोग गर्छ भन्ने मेरो आशा छ। विद्यार्थीहरू, रिसर्चरहरू, अध्येताहरू अथवा कम्पिटेटिभ इक्जाम तयारी गरिरहनुभएका साथीहरूको लागि यो भिडियो फ्रुटफुल हुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।